सुनिराख्नु भएको छ कि हजुरहरूले कमेन्ट गरिदिनुहोस् त सर म्याडम। हाम्रो आवाज के छ, आइरहेको छ? म अडिबल छु? मेसेज गरिदिनुहोस् है। के छ, आवाज सुनिराख्नु भएको छ? लेख्नुहोस् त। सुनेछ सर भनेर सुस्मिताजीले भन्नुभएको छ। ल ठिक छ। अब तपाईँहरूका जिज्ञासाहरू र तपाईँहरूलाई सहजीकरण होस् भन्ने हिसाबले हामीले आजको सेसन राखेका थियौँ। म्याडमलाई खासै सन्चो त थिएन, तैपनि धेरै जिज्ञासाहरूलाई समेटौँ र विद्यार्थीहरूलाई सहजीकरण गरौँ भन्ने हिसाबले आजको सेसन राखेको छ। र तपाईँहरूलाई नयाँ आज सायद धेरैले राम्रोसँग भ्याकेन्सी पनि हेर्नु भएको छ कि छैन, यसमा तपाईँहरूलाई नयाँ कुरा चाहिँ देख्नुहुनेछ आज है। बिल्कुलै फरक कुरा, चेन्जेस छ। अहिलेको यो जुन लोकसेवा आयोगले भ्याकेन्सी खोलेको छ यसमा धेरै परिवर्तन छ, त्यो एकदम खतरनाक परिवर्तन छ, त्यो पनि म्याडमले हजुरहरूलाई भन्नुहुनेछ। हजुरहरू को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई? मेसेज गर्नुहोस् त सर म्याडम, को कोले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? ल म्याडम पनि आइसक्नु भएको छ। अबको सेसन चाहिँ तपाईँहरूलाई म्याडमले लिनुहुन्छ है। जम्मा जम्मी थुप्रै भ्याकेन्सी खोलेको छ आज है, राम्रै सङ्ख्यामा खोलेको छ। र यो बिचको समयमा हजुरहरूले एक एक सेयर गरिदिँदै गर्नुहोस् त सर म्याडम। ल हजुरहरूलाई सुरुमै एउटा एउटा हजुरहरूको सेयरिङको लागि अनुरोध गरेँ हाम्रो भिडियो। ल अब म्याडमले म बोलौँ भनेर भन्दै हुनुहुन्छ। म्याडमलाई नमस्कार, हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटमा स्वागत छ। धेरै समयपछि म्याडमलाई आज मैले रिक्वेस्ट गरेको, म्याडम क्लास लिइदिन पर्यो भनेर, र म्याडमले हुन्छ म थोरै समय लिन्छु भनेर आउनुभएको छ। म्याडम खासै त्यसरी इनर्जेटिक चाहिँ हुनुहुन्न अझै पनि, म्याडमको स्वास्थ्य अवस्था अझै राम्रोसँग नर्मल हुन बाँकी नै छ, तैपनि मैले म्याडमलाई अनुरोध गरेको। म्याडम स्वागत छ हजुरलाई।
धन्यवाद सर। नमस्कार सर, गुड इभिनिङ सबैजनालाई गुड इभिनिङ। को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? म चाहिँ अलिक बिस्तारै बोल्छु, बट एकदमै धेरै ग्याप पछि फर्स्ट क्लासले अब भर्खरै 21 डेज भयो क्या डेलिभरी भएको पनि, त्यही भएर धेरै बढी चिच्याउन सक्दिनँ। नर्मल भएको भए त बोलिहाल्थेँ, अलि अपरेसन भएको भएर चाहिँ अलिकति बढी गाह्रो हुन्छ। अनि सबैजनालाई नमस्कार, अनि सबैजनालाई बधाई पनि छ, भ्याकेन्सी खुलिहाल्यो। जेनजीको आन्दोलनले धेरैजना त्रसित हुनुभएको रहेछ, यो चाहिँ भ्याकेन्सी खुल्छ खुल्दैन।
भ्याकेन्सी खुल्छ खुल्दैन भन्ने कुरामा धेरैजना कन्फ्युज हुनुभएको रहेछ। हेर्नुहोस्, खुल्छ खुलिहाल्छ भनेको थियौँ, नभन्दै खुलिहाल्यो। जो जसले निरन्तर तयारी गर्नुभएको थियो उहाँहरूको लागि एकदमै राम्रो। यो मात्रै होइन, तपाईँहरूले यो तयारीले गर्दाखेरि तपाईँहरूलाई चाहिँ गण्डकीको तयारी गर्न पनि सहज हुन्छ। गण्डकीको तयारी गरेर यसको तयारी गर्न पनि सजिलो हुन्छ। बागमती, सुदूरपश्चिम अहिलेको टार्गेटेड इक्जामहरू जुन जुनको भ्याकेन्सी खुलिसकेको छ र खुल्नेवाला तर्खरमा छ है। त्यही भएर हजुरहरू चाहिँ एकदमै गुड इभिनिङ म्याम भन्नुहोस् अञ्जली म्यामले गुड इभिनिङ, सुस्मिता म्यामले good evening brand new mom लेख्नु भएको छ। Good evening, good evening. म्यामबाट मम भयो, नयाँ नयाँ मम। हजुरहरू सबैलाई सरप्राइज भयो, तपाईँहरूलाई रियलाइज पनि थिएन होला है मैले क्लासेसहरू लिँदाखेरि। एकदमै झ्याप्पै सन्चो भएन र सबैजनालाई थाहा भयो। हाम्रो लागि पनि खुसीको माहौल छ अहिले। हाम्रो पनि नयाँ लाइफ स्टार्ट भएको छ र हजुरहरूको पनि अहिले भ्याकेन्सी खोलेर नयाँ फेज स्टार्ट हुँदैछ। आज धेरै एकदमै आफूलाई प्रे गरी गरी आज बोलिरहेको छु। हजुरहरूको भाइब्सले मलाई नि इनर्जी मिलोस्। अनि अहिलेको भ्याकेन्सी चाहिँ यस्तो मैले अहिले भर्खरै हेरेको थिएँ, म त पुरै ठाउँबाट कट अफ छु अहिले। म बल्ल हिजो अस्तिबाट मोबाइल चलाउन थालेँ, तेरो भिडियो अलिअलि बनाएको थिएँ, नत्र सबैबाट कट अफ थियो। आज ठ्याक्कै हिजो आज भ्याकेन्सी निस्क्यो भनेर सरले भन्दाखेरि भ्याकेन्सी त अहिले एकदमै जोरदार तरिकाले फरक खालको भ्याकेन्सी आएको रहेछ। विशेष गरेर धेरैजनाको कन्फ्युजन पनि रहेछ होइन, यसमा के कस्तो छ भन्ने विषयमा कन्फ्युजन रहेको रहेछ है। त्यो चाहिँ मैले आज क्लियर बनाउँछु हजुरहरूलाई। एग्री इकोनोमिक्स अनि को को कहाँ कहाँबाट हुनुहुन्छ त्यो पनि लेख्नुहोस् है। Good evening Kalpana madam, good evening. म अहिले पानी खाँदै हजुरहरूलाई पढाउँछु, पानी भन्दा नि एनर्जी ड्रिङ्क छ यहाँ। अनि हजुरहरूलाई अहिले लोकसेवा तयारी कक्षाको लागि चाहिँ एकदमै अहिले हजुरहरूको एकदमै एकदमै राम्रो सुटेबल टाइम छ, मजाले तयारी गर्न सकिन्छ। अनि तपाईँलाई मैले के भन्न चाहन्छु भने अहिलेको सिलेबस पनि फरक छ, अहिलेको कन्टेन्ट पनि फरक छ र अहिलेको थोरै हजुरहरूको चाहिँ फरक छ। धेरैजनाको कन्फ्युजनमा धेरै मेसेज पनि आयो, हाम्रो स्टुडेन्ट्सहरू लगायत अरूमा पढ्ने स्टुडेन्ट्सहरूले पनि कन्फ्युजन क्रिएट भएको भएर आज हामी लाइभ सेसनमा गएका छौँ ताकि हजुरहरूलाई अलिकति क्लियर भ्यू होस् है। म अलिक सुस्त सुस्त बोल्छु, त्यो टाका अलिकति चस्किँदो रहेछ कि बोल्दा बोल्दै। बिस्तारै बिस्तारै हजुरहरूलाई क्लास पनि लिन्छु म। भर्खर 21 डेज भएर गाह्रो भएको, नत्र पछि पछि चाहिँ I will recover सुन। ल म बलियो छु कि। ओके ओके, आजको विशेष, आज हजुरहरूको टोटल सिट्स चाहिँ 17वटा रहेका छन्, जसमध्ये खुल्ला 11वटा। हेर्नुहोस् है, ख्याल गर्नुहोस् है, 11वटा खुल्ला छ। त्यो खुल्लामा पनि 3टा एग्री इकोनोमिक्स भनेर छुट्टै तोकिदिएको छ। यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। सिलेबस हेर्दा, भ्याकेन्सी हेर्दाखेरि यो विज्ञापन नम्बर कुन हो, कसको लागि कुन विज्ञापन नम्बर छ, त्यो सबै ख्याल गर्नुपर्छ है, त्यो कोडहरू होइन। अनि त्यसपछि गएर तपाईँहरूको सूचना नम्बरलाई, विज्ञापन नम्बर त हरेक सब्जेक्टको फरक हुन्छ, बागबानीको, कृषि प्रसारको होइन, त्यसपछि तपाईँहरूको चाहिँ माटोको, सबैको फरक फरक हुन्छ। तर एग्री इकोनोमिक्सको चाहिँ सूचना नम्बरै फरक छ भनेपछि you should be very much clarify that it has something different भनेर है, यसको केही कुरा फरक छ भनेर चाहिँ बुझ्न पर्छ है। जो जसले अहिले हामी मानवी एजुकेसन इन्स्टिट्युटबाट लाइभमा छौँ, सबैजनालाई फेरि फेरि नमस्कार र तपाईँहरूलाई गुड इभिनिङ। एडमिसन्स ओपन भइसकेको छ, यो सङ्घीयको आज भ्याकेन्सी खुलेको छ। टोटल सिट 17वटा रहेका छन्, खुलामा तपाईँहरूको 11वटा रहेका छन् र इकोनोमिक्सको एग्री इकोनोमिक्समा चाहिँ तपाईँहरूको 3टा रहेका छन् है। महिलामा चाहिँ तपाईँहरूको चाहिँ 2टा सिट रहेको छ यो खुल्लामध्ये, जसमध्ये चाहिँ यो 2टा महिला सिटमा पनि एउटा एग्री इकोनोमिक्सको छ र अर्को चाहिँ तपाईँको 4वटा चाहिँ तपाईँको इकोनोमिक्सको रहेछ है, ख्याल गर्नु। 3टा चाहिँ खुला र एउटा चाहिँ तपाईँहरूको चाहिँ महिलामा रहेछ र एउटा चाहिँ बागबानीमा रहेछ। महिला सिट पनि धेरै छैन है। आदिवासी जनजाति 2टा, यो चाहिँ तपाईँहरूको ओभरअल सबैको लागि चाहिँ अहिले म तपाईँलाई देखाउँछु, त्यो अनुसारले चाहिँ सजिलो हुन्छ। र मधेसीको लागि एउटा र अपाङ्गको लागि एउटा है। तपाईँले ख्याल गर्नु पर्यो, म तपाईँहरूको कसैको चाहिँ आँखा अलिकति कम देख्नुहुन्छ अथवा कान कम सुन्नुहुन्छ होइन, त्यो स्पेसल एबल मान्छेहरूले चाहिँ आफ्नो कुन वर्गमा पर्छु भन्ने हिसाबले पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीलाई थाहा हुँदैन कि कुन क्याटेगोरीमा हामी पर्छौँ भनेर होइन। त्यही भएर सबै नदेख्ने मात्रै पनि होइन कि हल्का हल्का नदेख्नेलाई पनि तपाईँले क्याटेगोराइज गरेर राखेको हुन्छ। त्यही भएर आफ्नो क्याटेगोरी चाहिँ तपाईँहरूले बुझेर त्यसपछि तपाईँहरू चाहिँ त्यसमा चाहिँ जानुभयो भने चाहिँ सजिलो हुन्छ है। ठिक छ, केही नबुझेको भए मलाई सोध्नु होला है, मैले चाहिँ हजुरहरूलाई यहाँ क्ल्यारिफाई गर्छु। मैले बुझेसम्म, मैले थाहा पाएसम्म हजुरहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ है। को छ नि भन्नुहोस्। तपाईँहरूको यो धेरैजनाले त्यो फिसरिजमा दिन मिल्छ कि मिल्दैन, त्यसपछि गएर तपाईँहरूको चाहिँ के भन्छन् यसलाई एनिमलकोतिर दिन मिल्छ कि मिल्दैन भन्ने कुरा पनि हामी क्ल्यारिफाई गर्छौँ आज। सबैभन्दा बढी कन्फ्युजन क्रिएट भएको छ इकोनोमिक्ससँग रिलेटेड हो, को कोले दिन मिल्छ, कहाँ कहाँ पढेकोले दिन मिल्छ अथवा के लिएर पढ्यो भने दिन मिल्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ म आज यहाँ क्ल्यारिफाई गर्छु। अहिले सुस्तरी बोल्छु, पहिला जस्तै एनर्जेटिक वेमा चाहिँ आएको छैन होला है आवाज, सकभर ट्राई गरेको छु। ल अनि हजुरहरू कता कतादेखि हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। सुरु गर्नुभन्दा अगाडि यसो धेरै पछि चाहिँ मैले क्लास लिँदैछु, त्यो हजुरहरूको कमेन्ट आउँदैछ, म थोरै पानी पनि खान्छु अनि त्यसपछि हजुरहरूलाई पनि डिस्टर्बेन्स हुँदैन। लेख्नु होला है को को कहाँ कहाँबाट हुनुहुन्छ। अनि हजुरहरूको यहाँ के छ भन्दाखेरि भ्याकेन्सी पहिला जस्तै आएको छ म्याम भन्नुहोस् चन्दा म्यामले, thank you. फिसरिजको सिलेबस डिफ्रेन्ट होला नि भनेको हो, एक्ज्याक्टली सबैको सिलेबस डिफ्रेन्ट हुन्छ, बट के अरे डर के आगे जिते भन्नु पर्यो, आँट गरेर अगाडि बढ्न पर्यो। हामी तपाईँहरूको साथमै छौँ। तपाईँहरू त्यही भएर कन्फ्युजन भयो भने प्लान्ट प्रोटेक्सन र क्रप डेभलपमेन्टको पनि भयो जस्तो लागेको थियो भन्नुभएको छ। ल let's see है, हेरौँ है, त्यो फरक छैन, सिलेबस एउटै छ त्यो सिलेबस। म अहिले क्ल्यारिफाई गर्छु। त्यो कैलालीदेखि हुनुहुँदो रहेछ योगेन्द्र सरले। ल बल्ल एकजनाले आफ्नो ठाउँ लेख्नु, मलाई पनि ठाउँ थाहा पाउनु पऱ्यो नि। मेरो फर्स्ट ब्रान्ड न्यू मम भएपछि मैले कहाँ कहाँको मान्छेलाई पढाएँ भनेर चाहिँ थाहा हुनु पऱ्यो नि, मेरो बेबीलाई देखाउनु पऱ्यो। ल ओके, अलिअलि फ्रेस चाहिँ भइन्छ है हजुरहरूसँग कुरा गर्दाखेरि बोल्दाखेरि म चाहिँ फ्रेस फिल गर्छु। Thank you so much है, हजुरहरूको राम्रो भाइब्सले मलाई छिट्टै रिकभर चाहिँ हुन्छ होला जस्तो लागिसक्यो मलाई अहिले नै। आज अहिले मलाई केही पनि भएको छैन जस्तो फिल भएको छ। ल ओके, सबैजनालाई फेरि पनि स्वागत छ, स्वागत छ, स्वागत छ है। ल म चाहिँ धेरै खुसी भएको छु आज। धेरैजनाले मलाई म्याम जेनजीको आन्दोलनपछि हाम्रो भविष्य डामाडोल भयो, इक्जामै हुन्न कि क्या हो, तयारी व्यर्थ गरियो भन्नुभएको थियो, तर केही पनि छैन है। साउन्ड सानो मेरोमा मात्र छ कि भन्नुभएको छ वाल्मिकी सरले। वाल्मिकी यादव फ्रम सर्लाही भन्नुभएको छ। मेरो आवाज सानो आएको छ, अनक्लियर आएको छ भने प्लिज let me know है, मलाई भन्नु होला है। म घरिघरि त अलिक सानो बोलेँ होला है, बिचमा ग्याप पनि राख्छु, पानी खाँदै भन्नु त sir madam, am I audible? ल ओके। अब यहाँ हजुरहरूको के छ भन्दाखेरि मैले भ्याकेन्सी हजुरलाई सरसर देखाउँछु है। यो कृषि प्रसार बागबानीको लागि तपाईँहरूको चाहिँ हेर्नुहोस् त, खुल्लाको लागि तपाईँहरूको के छ, दुईटा सिट, दुईटा सिट, अनि रुक्नु है, टोटल मार्क सङ्ख्या पनि दुईटा सिट हो है तपाईँहरूको। हेर्नुहोस् त, दुईटा सिट कृषि प्रसारको लागि, बागबानी विकास अधिकृतको लागि दुईटा सिट होइन, महिलाको लागि एउटा सिट छ। हेर्नुहोस् त, बागबानी विकास र मत्स्य विकासको लागि एउटा एउटा छ है। अनि त्यसपछि गएर बागबानी विकासको लागि दुईटा खुलामा, मत्स्य विकास अधिकृत कृषि मत्स्य भनेको त्यसको लागि एउटा, बाली विकास अधिकृत अर्थात् एग्रोनोमीको लागि एउटा, बाली संरक्षण प्लान्ट प्रोटेक्सनको लागि एउटा। हेर्नुहोस् है, तपाईँहरू एउटै सूचना नम्बर छ, यो ख्याल गर्नु होला है। यो एउटा सूचना नम्बर हो, यो 17 आर 17 285 45 नम्बर हेर्नुहोस् त, यो 45 नम्बरमा भएको र यो चाहिँ तपाईँको विज्ञापन नम्बर हेर्नुहोस् त, यो एउटा छ है। यो सबैको लागि एउटा राखेको रहेछ। एग्री खुलाको लागि एउटै दरखास्त फारममा चाहिँ तपाईँले मजाले त्यो टिक लाउन सक्नुहुन्छ है। त्यहाँ फर्म अनुसारको, फर्मेट अनुसारको तपाईँको कृषि प्रसार, हर्टिकल्चर अनि फिसरिज, त्यसपछि गएर बाली विकास अधिकृतको लागि चाहिँ तपाईँको सूचना नम्बर एउटैमा निकालेको छ, खुल्ला भएको भएर है, ख्याल गर्नु है। त्यसपछि महिलाको लागि छुट्टै सूचना नम्बर छ, हेर्नुहोस् है, छुट्टै विज्ञापन नम्बर सूचना नम्बर राखिएको छ। बागबानी विकास अधिकृत र मत्स्य विकास अधिकृत, यहाँको अहिले फरक के रहेको छ भन्दाखेरि महिलाको लागि एउटा र खुलाको लागि एउटा टाइपले राखेको रहेछ है। त्यसपछि बाली विकास अधिकृत यो चाहिँ आजको लागि हेर्नुहोस् त छुट्टा छुट्टै छ यी, आजको लागि छुट्टै, तपाईँहरूको चाहिँ मधेसीको लागि छुट्टै, अपाङ्गको लागि छुट्टै। हेर्नुहोस् है, कृषि प्रसार अधिकृतको लागि चाहिँ अपाङ्ग कोटा पनि रहेछ है। ख्याल गर्नु पर्यो, मैले दिन लागेको भ्याकेन्सीमा कुन कुनमा के के छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है। कृषि प्रसार अधिकृतको लागि हेर्नुहोस् त मधेसी कोटा पनि रहेछ, अपाङ्ग पनि रहेछ, खुल्ला पनि रहेछ, तर महिला छैन है। बागबानी विकास अधिकृत मात्रै महिला छ, त्यही भएर कृषि प्रसारमा महिला भन्ने छैन है। तपाईँहरूको एग्रोनोमी चाहिँ आज रहेछ है, एग्रोनोमीमा आज छ। अनि त्यसपछि गएर एक्सटेन्सनमा चाहिँ मधेसी र अपाङ्ग छ। अब तपाईँहरूको पशु विकास अधिकृत र यो पशु विकास अधिकृत कृषि लापो भनेछ नि, यो चाहिँ त्यो भनेको तपाईँको लाइभ स्टक डेभलपमेन्टको कुरा हो कि। लाइभ स्टक डेभलपमेन्टमा चाहिँ एग्रिकल्चर पढेकोले पनि दिन मिल्छ है, कृषि पढेकोले पनि दिन मिल्छ, भेटनरी पढेको पनि दिन मिल्छ। तर कृषि पढेको चाहिँ तपाईँको कस्तो हुनुपर्छ भने क्रेडिट our पुगेको हुनुपर्छ कि।
जस्तो कोही कोही तपाईँहरूको के छ भन्दाखेरि हर्टिकल्चरमा पढ्नु भएको छ नि, इलाम पढेकोहरूले चाहिँ दिन मिल्दैन, किनभने उहाँहरूको चाहिँ क्रेडिट our पुग्दैन। तर तपाईँहरू चाहिँ टियुमा पढ्नु भएको छ नि पुग्छ है। एएफयुमा पढेको चाहिँ क्रेडिट our पुग्छ है। एएफयुमा पढेकोले पनि दिन मिल्छ, टियुमा पढेकोले पनि दिन मिल्छ है, पियुले पनि दिन मिल्छ। पियुले त सबैमा दिन मिल्छ, टियु र पियुले चाहिँ सबैमा दिन मिल्छ, इकोनोमिक्समा दिन मिल्छ, तपाईँहरूको चाहिँ यसमा फिसरिजमा पनि दिन मिल्छ, किनभने म टियुको प्रोडक्ट हो। टियुमा चाहिँ हामीले फिसरिजको क्रेडिट our हेरेर हुन्छ कि फिसरिजको चाहिँ हाम्रो साथी नै बन्नुभएको छ है। त्यही भएर चाहिँ तपाईँहरूको चाहिँ फिसरिजमा चाहिँ अब एएफयुले चाहिँ फेरि दिन मिल्दैन, किनभने क्रेडिट our पुगेको हुँदैन। म चाहिँ त्यो एकचोटि बुझ्छु है, किनभने चाहिँ एएफयुमा चाहिँ मैले एकचोटि सोधेको थिएँ, उहाँहरूले एउटा मात्रै सब्जेक्ट पढ्नु भएको रहेछ कि हामीसँग पढ्ने सर म्याडमले चाहिँ सोद्धाखेरि एउटा मात्रै क्लासमा पढ्नुपर्छ, जबकि हामीले तिनवटा तिनवटा सेमेस्टरमा पढ्थ्यौँ है। त्यही भएर एकचोटि चाहिँ म सोध्छु है, म एकचोटि यो फोन गरेरै पिएससीमा बुझ्नुपर्छ यो चाहिँ। अनि म अहिले चाहिँ हेर्छु है, यहाँ सूचना पनि लेखेको छ, जहाँसम्म लाग्छ अहिलेको चाहिँ अलिकति फरक परिवेशमा चाहिँ राखेको छ है। यसमा पहिला पहिलाको केसभन्दा अहिलेको अलिकति फरक छ है। अब म तपाईँहरूलाई चाहिँ सेकेन्डमा लगिहालेँ है। अब यो पशु विकास अनि अर्थविज्ञ, सबैभन्दा कन्फ्युजिङ भनेको अर्थविज्ञको लागि छ। अहिले म क्लियर बनाइदिन्छु है हजुरहरूलाई, नआत्तिनु होला। ए एउटा मात्र पढेको म्याम फिसरिज हो, त्यही भएर पहिलाको र अहिलेको सिचुएसनमा के छ म चाहिँ तपाईँहरूलाई चाहिँ भन्छु है। सूचना म तपाईँलाई यो सिलेबस यो उसमै देखाउँछु है, अब डाइरेक्ट फर्म खोलेर देखाउँछु। पहिलाको र अहिलेको सिचुएसन अलिकति फरक छ, अलिकति झट्का अलिकति फरक टाइपले राखेको छ यो। आज चाहिँ क्लियर बनाउनको लागि इकोनोमिक्सको छुट्टै भ्याकेन्सी खोलेको छ है, त्यो चाहिँ बुझ्न पर्यो हजुरहरूले। अनि जो कोही चाहिँ यहाँ अफिसरको जेटीको तयारीको लागि लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने Manvi will be a great destination, किनभने यस्तो अवस्थामा पनि हामी पढाउँछौँ भने चाहिँ कस्तो कस्तो अवस्थामा पढाउनु पर्छ होला भनेर आफूले आफै बुझ्नु होला। हामी सकभर स्टुडेन्टलाई चाहिँ मर्का पार्दैनौँ, हजुरहरूले चाहिँ मजाले आफ्नो सक्दो दिन्छौँ, सपोर्ट गर्छौँ। 9763251680मा फोन गरेर चाहिँ वाट्सएप गरेर चाहिँ मजाले बुझ्न सक्नुहुन्छ है। Admissions are open, discounted price पनि छ अहिले, त्योमा चाहिँ एडमिसन गर्नु होला र फर्दर चाहिँ सरले भन्नुहुन्छ है। ल अब चाहिँ मैले खोज्दा भेट्छ कुरा गरिहालौँ भनेर हो। मैले चाहिँ हजुरहरूलाई स्क्रिन भिजिबल छ? स्क्रिन भिजिबल छ कि छैन मलाई भनिदिनु होला है sir madam. Okay, screen visible छ भने ओके। हजुरहरूलाई कुनै खालको कन्फ्युजन छ भने प्लिज let me know है। अब यसमा के छ भन्दाखेरि यो विज्ञापन सबै अब लिखित परीक्षा चाहिँ हाम्रो अहिलेसम्म यसको सूचना निकालेको छैन है। अब चाहिँ त्यसपछि चाहिँ पछि सूचना निकाल्छ यो है। परीक्षा केन्द्रहरू पनि पछि तोकिन्छ। अब यो प्रत्येक विज्ञापनको लागि जस्तो हजुरहरूले चाहिँ एउटा विज्ञापन दिनुहुन्छ भने 1200 तिर्न पर्यो होइन। थप त्यसको लागि समूह जस्तो तपाईँहरू महिला हुनुहुन्छ भने थप त्यसको लागि 400 थप्नु पर्यो। मधेसी हुनुहुन्छ भने महिला र मधेसी हुनुहुन्छ भने र अपाङ्ग पनि हुनुहुन्छ भने थप 400 400 400 गर्नु पर्यो। जस्तो तपाईँहरूको चाहिँ कृषि प्रसारको लागि चाहिँ मधेसी र अपाङ्ग भनेर कोटा छैन, त्यो खुल्लाको लागि 1200 तिर्न पर्यो। तपाईँ यदि मधेसी हुनुहुन्छ र अपाङ्ग हुनुहुन्छ भने मधेसी भए बापत 400 र अपाङ्ग भए बापत 400 होइन। यदि मधेसी हुनुहुन्न अपाङ्ग मात्रै हुनुहुन्छ भने 1200 प्लस 400 गर्न पर्यो। मधेसी प्लस अपाङ्ग हुनुहुन्छ भने 1200 प्लस 800 2000 चाहिँ पेमेन्ट गर्न पर्यो है। त्यो चाहिँ क्लियर हुनु होला। त्यो चाहिँ समूहहरूको चाहिँ तपाईँहरूको चाहिँ अपाङ्ग मधेसीहरूको चाहिँ है।
बिचमा मैले म्याडमलाई रेस्ट गर्नका लागि 1 मिनट रेस्ट गर्नुहोस् भनेर भनेको छु। म्याडम कन्टिन्युस बोल्न सक्नुहुन्न, अलि रिकभर हुनै बाँकी भएको हुनाले मैले बिचमा नै हजुरहरूलाई म्याडमलाई रेस्ट गर्ने समयमा थोरै सानो कुरा राख्न चाहे। अहिले हाम्रोमा भर्खरै तपाईँहरू नयाँ कक्षा लिन चाहनुहुन्छ भने हजुरहरूले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ होला। हामीले हजुरहरूलाई आजको जुन अधिकृतको भ्याकेन्सी खुल्यो, सँगसँगै तपाईँको गण्डकी प्रदेशमा पनि भर्खरै अस्ति मात्रै खुलेको छ, सुदूरपश्चिमको पनि हुन बाँकी छ र हजुरको बागमती प्रदेशको पनि इक्जाम हुन बाँकी नै छ। हजुरहरू अहिले यो सङ्घीय लोकसेवा आयोगलाई टार्गेट गरेर पढ्नुहुन्छ भने यी हाम्रा अन्य प्रदेशहरूलाई पनि तपाईँलाई सहजीकरण गर्ने कक्षा हामीले उपलब्ध गराउँछौँ। मजाले सहजीकरण हुन्छ। हजुरहरू इच्छुक हुनुहुन्छ। अहिलेको भ्याकेन्सी भनेको सङ्घीयको भ्याकेन्सी राजपत्राङ्कित तृतीय श्रेणी कृषि सेवातर्फको रहेको छ। हजुरहरू इच्छुक हुनुहुन्छ र क्लास लिन चाहनुहुन्छ भने मानवी एजुकेसन इन्स्टिच्युटमा हजुरहरू वाट्सएप गर्न सक्नुहुन्छ। हजुरहरूलाई जानकारी गराएँ मैले। फी एकदमै तपाईँहरूलाई सन्तुष्ट हुने गरी नै फी राख्छौँ। यो त एकदमै कम हो भन्ने हिसाबले नै हामीले फी राख्छौँ र हजुरहरू एकपटक भर्ना गर्दा हजुरहरूलाई नाम ननिकाल्दासम्म, कुर्सीमा नबस्दासम्म, नियुक्ति पत्र नबुझ्दासम्म हामीले सहजीकरण गर्छौँ। हजुरहरूलाई क्लास बाहेक अन्य समयमा पनि हजुरहरूलाई केही कुरामा सहजीकरण गर्न पर्नेछ, केही कुरा जान्न पर्नेछ, हजुरहरूमा भएका समस्याहरूलाई समाधान गर्न पर्नेछ भने हाम्रो अधिकृत टिमहरूले हजुरहरूलाई सहजीकरण गर्नुहुनेछ व्यक्तिगत रूपमा पनि। त्यही भएर हजुरहरू अर्को कुरा पनि रेकर्डेड क्लास, PDF notes त त्यो भन्न परेन। शनिबार शनिबार इक्जाम हुन्छ, फर्स्ट पेपर सेकेन्ड पेपर सबैको हुन्छ। तपाईँलाई विशेष हाम्रोमा फिडब्याक सेसन चाहिँ एकदमै झन् खतरनाक पाउनुहुन्छ। तपाईँहरूको फिडब्याक सेसनले सेकेन्ड पेपरलाई यति बलियो बनाउँछ। हाम्रोमा क्लास लिइराख्नु भएको जहाँसम्म लाग्छ अहिले फेसबुक पेजमा पनि लाइभ हुनुहुन्छ। किन भन्दाखेरि उहाँहरूले क्लासहरू लिइसक्नु भएको छ, अनुभव पनि गर्नुभएको छ र हामीले सुदूरपश्चिम प्रदेशको कमान्डो कक्षा पनि सञ्चालन गरेका थियौँ र त्यो सेसनले सायद मलाई जहाँसम्म लाग्छ यहाँ स्टुडेन्टहरू कोही हुनुहुन्छ भने एकदमै सेटिस्फाइड नै हुनुहुन्छ हाम्रो सर्भिसदेखि, हाम्रो जुन सेवा दियो, हामीले जुन क्लास दियो त्योदेखि पनि सेटिस्फाइड नै हुनुहुन्छ। हामी नयाँ छौँ र त पनि हामी पुरानो नै हौ, नयाँ इन्स्टिच्युट मात्र नयाँ हो, अनुभव पुरानो छ, मेहनत पुरानो छ है, अनि त्यसपछि सङ्घर्ष पुरानो छ। तपाईँहरूलाई राम्रो मार्गदर्शन मानवीय एजुकेसन इन्स्टिच्युटले दिन सक्छ। सबैलाई थाहा नहोला होइन, तर पनि बिस्तारै बिस्तारै सबैले बुझ्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। मानवीय एजुकेसन इन्स्टिच्युट पनि छ है, तपाईँहरू आउनुहोस्। मानवीय तपाईँहरूको लागि एकदमै फरक महसुस चाहिँ तपाईँहरूले मानवीयमा गर्न सक्नुहुनेछ। क्लासका लागि इच्छुक हुनुहुन्छ भने हजुरहरूले यो 9763251680 मा वाट्सएप मेसेज गर्नुहोला। यो मेसेज गर्नुभयो भने हजुरहरूले भने बमोजिम सकिँदो रहेछ भने, हामीले सक्ने हाम्रो रेन्जमा रहेछ भने हजुरहरूले नै भनेको फीमा हामीले कक्षा सञ्चालन गर्नेछौँ। हजुरहरूकै रेन्जमा है, हामीले सक्ने रहेछौँ भने हजुरहरूले जति भन्नुहुन्छ हाम्रो थ्रेसोल्ड लेभलसम्मको रेन्ज भन्नुभयो भने हामीले हजुरहरूकै रेन्जमा हामीले कक्षा सञ्चालन गराइदिन्छौँ, पढाइदिन्छौँ चौथो पाँचौँ अधिकृत सबैको लागि। र यो अभिमुखीकरण भनेको अधिकृत अहिले सङ्घीय लोकसेवाको हो। हजुरहरू जुनसुकै तहका लागि भर्ना लिन सक्नुहुनेछ र अधिकृत सङ्घीय लोकसेवाको लागि लगायत सबै प्रदेश, यो क्लासले तपाईँलाई सबै प्रदेशलाई सहजीकरण भइ नै हाल्छ। प्रदेश वाइज छुट्टा छुट्टै छुट्टा छुट्टै पढ्नुपर्छ भन्ने हुँदैन, एउटै क्लासले तपाईँलाई इनफ हुन्छ र तपाईँलाई हाम्रो एउटै क्लासमा सबै प्रदेशका हाम्रोमा कमान्डो कक्षा पनि सञ्चालन गर्छौँ। त्यो समयमा भयो भने तपाईँहरूलाई कक्षाहरूको सिलेबसहरू चाहिँ हामीले कभर गरिदिन्छौँ भन्दै अब म्याडमलाई मैले स्वागत गरेँ। इच्छुकले चाहिँ हाम्रो यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला, तपाईँलाई खतरनाक क्लास दिने हाम्रो बाचा रह्यो। धन्यवाद।
Thank you sir है। हामी अब चाहिँ मोस्ट इम्पोर्टेन्टमा चाहिँ कहाँ जान्छौँ, अहिले दस्तुरको कुरा गऱ्यौँ होइन। अब चाहिँ मैले हजुरलाई के भन्छु भन्दा यसको चाहिँ तपाईँहरूको परीक्षाको मिति पछि तोकिए तापनि दरखास्त दिने मिति चाहिँ एकदम इम्पोर्टेन्ट, तपाईँले ख्याल गर्नुपर्छ। यो चाहिँ तपाईँहरूको मङ्सिरको 16 गते चाहिँ दोब्बर, मङ्सिरको 16 गतेसम्म चाहिँ तपाईँहरूको दरखास्त दिने मिति छ र दोब्बर दस्तुर चाहिँ तपाईँहरूको 23 गतेसम्म छ है। 8 महिना 16 र 8 महिना 23 भनेको छ। अर्थात् तपाईँहरूको मङ्सिरको 16 गतेसम्म चाहिँ तपाईँहरूको दरखास्त दिने तपाईँहरूको 12 सीमा हुन्छ भने पछि 23 गते 16 गते पछि 17 गते फर्म भर्नुभयो भनेपछि चाहिँ तपाईँहरूले 2400 तिर्नुपर्छ है। अनि हरेक समूहको पनि फेरि डबल डबल तिर्नुपर्छ। त्यही भएर समयमै फर्म भर्नुहोला सुरुमै होइन, म पछि भर्छु पछि भर्छु भनेर चाहिँ पेन्डिङ नराख्नु होला है। त्यसपछि गएर तपाईँहरूको उमेरको हद त तपाईँलाई थाहा भइसकेको छ होइन। नयाँ नआउन्जेलसम्म चाहिँ महिलाको चाहिँ तपाईँ 40 वर्ष हुनुहुन्छ, अपाङ्ग अथवा स्पेसली एबल्ड हुनुहुन्छ भने उहाँहरूले पनि 40 वर्ष ननागेको भएपछि उहाँहरूले दिन पाउनुहुन्छ र पुरुषको लागि चाहिँ 35 वर्ष चाहिँ ननागेको हुनु पर्यो होइन। यो फर्म दिने मितिसम्म चाहिँ उहाँ 35 वर्ष पुगेको हुनु भएन है। तपाईँहरूको चाहिँ 21 वर्षभन्दा माथिको, 18 तपाईँहरूको चाहिँ जेटीको लागि भएको भए फोर्थ फिफ्थ लेभलको भए 18 वर्षभन्दा माथि भनिन्थ्यो, तर यो अफिसर लेभलको लागि चाहिँ 21 वर्षभन्दा माथिको उमेर हुनु पर्यो है। अब यो चाहिँ तपाईँहरूको यो अनलाइन मार्फत चाहिँ हामीले मास्टर आइडी क्रिएट गरेर गर्न सक्छौँ। तपाईँलाई यदि अप्ठ्यारो भएको छ भने यही 9763251680मा सम्पर्क गर्नुभयो भने सरले पहिला पनि सहजीकरण गर्नुभएको थियो। पहिला विगतका बागमती, सुदूरपश्चिम विभिन्न इक्जामका विद्यार्थीहरू, किनभने हामी नयाँ हुन्छौँ, हामीलाई फर्म भर्ने हुन let me speak है, ट्रु स्पिकर।
म अहिले चाहिँ मैले अहिलेसम्म फर्म भरेको छैन कि, किनभने सरले नै भर्ने भएको भएर त्यति धेरै आइडिया हुन, म एकचोटि भरेको म पुरै कन्फ्युज भएको थिएँ कि म पढ्न चाहिँ सक्छु तर यस्तै यस्तै काम गर्न चाहिँ म सक्दिनँ, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ हामीलाई थाहा हुँदैन कि कुन साइजको हाल्ने हो, कति केबीको हाल्ने हो, त्यो कन्फ्युजन हुन्छ। त्यही भएर हजुरलाई त्यस्तो समस्या भएको छ भने सरसँग सहजीकरण गरेर चाहिँ यो 9763251680 मा चाहिँ सम्पर्क गर्नु होला है। यहाँ नम्बर अहिले पछि देख्नुहुन्छ होला, मैले यहाँ लेख्दैछु 9763251680 है। ओके, अब यसमा चाहिँ तपाईँले अर्को के हुन्छ भन्दाखेरि हजुरहरूले अनलाइन मार्फत बुझाउन सक्नुहुन्छ, कनेक्ट आइपिएस मार्फत है। यो चाहिँ सबै कुरा भयो। अब कागजातहरूको पनि कुरा भयो। अब चाहिँ म नेक्स्टमा जान्छु तपाईँहरूको चाहिँ मोस्ट इम्पोर्टेन्ट, ओके, आवश्यक न्यूनतम योग्यता है। अब यसमा हामी चाहिँ कृषिको हेर्छौँ है, रुक्नुहोस् है। यहाँ हाइलाइटेड छ। अब हेर्नुहोस् है, यहाँ कृषि प्रसार, अब सबै तपाईँको कृषि प्रसार, बागबानी, माटोको लागि सबैको लागि तपाईँहरूले चाहिँ माटोको त खुलेकै छैन, बागबानी, बाली संरक्षण प्रसारको लागि र एग्रोनोमीको लागि चाहिँ तपाईँहरूको एग्रिकल्चरमा बिएससी एजी, चाहे तपाईँ एएफयु हुनुहोस्, चाहे तपाईँ टियु हुनुहोस्, चाहे तपाईँ हर्टिकल्चर इलामबाट पास आउट हुनुहोस्, चाहे तपाईँ पियु हिकासबाट पढ्नुहोस्, चाहे तपाईँ इन्डिया पढ्नुहोस् होइन, चाहे तपाईँ एफडब्लुयुमा तपाईँहरूको फार वेस्टर्न युनिभर्सिटीमा पढ्नुहोस्, एफयुमा पढ्नुहोस् या मधेस युनिभर्सिटीमा पढ्नुहोस्, सबैजना all of you are liable होइन, तपाईँहरू चाहिँ सबैजना योग्य हुनुहुन्छ हर्टिकल्चर, एक्सटेन्सन, प्रोटेक्सन र एग्रोनोमीको भ्याकेन्सीको लागि है। अब रह्यो कुरा तपाईँको चाहिँ यो मत्स्यको है, ख्याल गर्नुहोस् है। अब यहाँ के छ भन्दाखेरि म यसो जुम गर्छु है हजुरलाई सजिलो होस् भनेर। ल हेर्नुहोस् है, I think it is now visible and easy to है, इजी टु सी। ल कृषि मत्स्यको चाहिँ मैले के भन्छु भन्दाखेरि हजुरहरूको अब हेर्नुहोस् न, मान्यता प्राप्त शिक्षण संस्थाबाट बिएससी फिसरिज, ख्याल गर्नुहोस् होला है, किनभने एएफयुमा छुट्टै बिएससी फिसरिज भनेरै तपाईँहरूको फर्म खुलिरहेको छ, इन्ट्रान्स भइरहेको छ ब्याचलरको लागि। र मत्स्य पालन विषयले स्नातक तह बिएससी एग्री एन्ड एएच उत्तीर्ण गरेको भनेर चाहिँ, रोक्नुहोस् है, म अलिकति यता पनि देखाउँछु। ल ल रोक्नुहोस् है, म अलिकति जुम आउट गर्छु। ओके, बिएससी एग्री हेर्नुहोस् है, स्नातकले बिएससी एग्री, बिबिएससी, बिएससी पशु विज्ञान, बिबिएससी एन्ड एएच भनेर उत्तीर्ण भनेको छ। तपाईँले के बुझ्न पर्यो भने चाहिँ एएच भनेको एनिमल हस्बेन्ड्री भन्ने सब्जेक्ट हो कि। अब म तपाईँलाई एउटा कुरा क्लियर भन्छु है, अब यो कुरा कतिले बुझ्नु भएको छ छैन है। हजुरले के बुझ्न पर्यो भनेपछि मान्यता प्राप्त शिक्षा तपाईँहरूको चाहिँ एएफयुमा बिएससी फिसरिज भनेरै तपाईँहरूको चाहिँ इन्ट्रान्स हुन्छ, राइट होइन। त्यसपछि गएर हजुरको मत्स्य पालन भन्ने छुट्टै सब्जेक्टै हुन्छ त्यो। अनि हामीहरूको चाहिँ के हुन्छ भन्दाखेरि जो जो टियुमा पढ्नु भएको छ नि होइन, टियु अब पियुको सिलेबसमा चाहिँ हेर्नुपर्छ है, त्यहाँ कतिको क्रेडिट आउट पुगेको छ। टियुको सिलेबसमा हामीले तिनवटा जति सब्जेक्ट पढ्छौँ कि फिसरिजको होइन, एएफयुमा त्यो हुँदैन है। त्यही भएर तपाईँले के बुझ्न पर्यो भने चाहिँ अहिलेसम्म मैले बुझेअनुसार र इक्जाम दिएको अनुभवले है, मैले फिसरिजको दिन पाउँथेँ तर सरले पाउनुहुन्थेन होइन, त्यो अथवा चाहिँ अरूहरू मेरो साथी सर म्याडमहरूले दिन पाउनुहुन्थेन कि सर म्याडमले होइन, किनभने चाहिँ उहाँहरू चाहिँ कहाँ पढ्नु भएको थियो, एएफयुमा पढ्नु भएको थियो होइन, जस कारणले गर्दा क्रेडिट our पुग्दैन है। त्यही पनि एकचोटि बुझ्नु होला। तर मेरो बुझाइअनुसार चाहिँ यसमा चाहिँ तपाईँहरूको चाहिँ एएफयुमा पढेकोले चाहिँ एउटा मात्रै सब्जेक्ट इन्ट्रोडक्टरी सब्जेक्ट पढ्नु भएको भएर क्रेडिट our पुग्दैन है। तर एएफयुमै पढेको बिएससी फिसरिज हुनुहुन्छ भने उहाँले चाहिँ दिन पाउनुहुन्छ, तर एक्सटेन्सन, हर्टिकल्चर, प्रोटेक्सनमा चाहिँ फिसरिज पढेकोले फेरि दिन मिल्दैन है। Let me make you clear है। त्यसपछि गएर तपाईँहरूको चाहिँ बिबिएससी भनेको तपाईँहरूको चाहिँ भेटनरी एजुकेसनसँग रिलेटेडमा पनि फिसरिज दिन मिल्छ कि सब्जेक्ट्सहरू तपाईँहरूको चाहिँ जस्तो साइड माइनर सब्जेक्ट्सहरू हुन्छ नि, अथवा तपाईँहरू चाहिँ ब्याचलर गर्नुभयो होइन, जस्तो टियुमा पढेकोले पहिला पहिला के छ भन्दाखेरि एग्रिकल्चर पढेकोले पनि मास्टर्स चाहिँ फिसरिजमा मास्टर्स गर्न मिल्थ्यो, तर आजकल चाहिँ तपाईँहरूको के छ भन्दाखेरि आजकल चाहिँ तपाईँहरूको फिसरिजमा ब्याचलर गरे नगरेको मान्छेले चाहिँ मास्टर्समा गर्न मिल्दैन है। त्यही भएर चाहिँ तपाईँहरूको यदि अरूबाट गरेर मास्टर्स फिसरिजमा गर्नुभएको छ भने तपाईँहरू चाहिँ लायबल हुनुहुन्छ है। पहिलाको पासआउट भइसक्नु भएको छ यो भ्याकेन्सी आउनुभन्दा अगाडि भनेपछि मास्टर्स फिसरिजमा छ भने मिल्छ है, किनभने इकोनोमिक्सको केसमा पनि त्यही हो।
तपाईँहरू एएफमा पढ्नु भएको छ तर मास्टर्समा इकोनोमिक्स गर्नुभएको छ भने you're liable, EFU पढे पनि लायबल हुनुहुन्छ है, मास्टर्स गर्नुभएको छ भने है। केही छ नबुझेको मलाई भन्नु होला है। म्याम क्लास मर्निङमा हुन्छ कि इभिनिङमा भन्नुभएको छ। यो नम्बरमा सम्पर्क गर्नु होला, यहाँ तल नम्बर दिएको छ, यो नम्बरमा सम्पर्क गर्नु होला है। टिका म्याम है, यसमा नम्बरमा सम्पर्क गर्नु होला, सरले सबै क्लियर बनाइदिनुहुन्छ है हजुरलाई। अब यसमा म धेरै बोल्न नि मिल्दैन, चस्किसक्यो घाउ। ल ओके, अब यहाँ के छ भन्दाखेरि अर्को क्लियर हुनुभयो नि होइन फिसरिजको कुरामा। त्यस्तै गरेर कृषि लाभो भनेको तपाईँहरूको लाइभ स्टक डेभलपमेन्ट हो क्या। सरी, अब यसमा के छ भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईँहरूको चाहिँ के छ लाइभ स्टक डेभलपमेन्ट भनेर विषय लिएर बिएससी एजी उत्तीर्ण गरेको हुन पर्यो भनेको छ कि। लाइभ स्टक डेभलपमेन्ट भनेको तपाईँको टियुमा मजाले क्रेडिट आउट पुग्छ। हामीले लाइभ स्टक पढ्यौँ, डेरी पढ्यौँ, पोल्ट्री पढ्यौँ होइन, एलपिएम पढ्यौँ होइन, 4-5वटा चाहिँ हामीले कोर्स पढेका थियौँ है। तर त्यो एएफयुमा त्यो हुँदैन, एउटा इन्ट्रोडक्टरी मात्रै हुन्छ जस्तो लाग्छ I guess होइन। त्यहाँ मेरो साथीहरूले भन्दाखेरि हजुरहरूले जो जो एएफयु पढ्नुभएको छ उहाँहरूलाई चाहिँ थाहा होला होइन। त्यही भएर अनि हामीले चाहिँ डेरी भन्ने सब्जेक्ट पनि पढेका थियौँ कि है। अथवा चाहिँ तपाईँहरूको बिटेक गरेको डेरी टेक्नोलोजी पढेको मान्छेले पनि दिन मिल्ने भयो यसमा, कृषिमा पनि होइन। त्यसपछि गएर तपाईँहरूको भेटनेरी साइन्स पढेको मान्छेले होइन, लाइभ स्टक असिस्टेन्सको रूपमा उत्तीर्ण गरेको मान्छेले, यो चाहिँ तपाईँहरूको चाहिँ डेरी पढेको छ, बिटेक पढेको छ, डेरीलाई चाहिँ मेजर सब्जेक्ट राखेर भने चाहिँ उसले दिन मिल्यो। तर हाम्रो एग्रिकल्चरमा चाहिँ तपाईँहरूको क्रेडिट आवरको कुरा हुन्छ कि, जसमा चाहिँ तपाईँले पशु विज्ञान यो चाहिँ तपाईँहरूको के हुन्छ बिएससी एजी गर्दाखेरि पनि तपाईँको क्रेडिट our पुग्न पर्छ कि। जहाँसम्म मैले चाहिँ अनुभव गरेको, हामीले चाहिँ टियु पढ्दाखेरि चाहिँ टियुको विद्यार्थीहरूले चाहिँ धेरै त्यो पढ्न परेको कारणले गर्दा दिन मिलेको थियो होइन। त्यतिखेर अरूले पनि दिन मिलेको थिएन है, किनभने चाहिँ अलिक क्लियर गर्नको लागि यहाँ तल यसरी लेखिएको छ है। तपाईँहरू एग्रिकल्चर भनेर चाहिँ कन्फ्युज हुनु होला, तर यसमा चाहिँ के भनेको छ पशु विज्ञान मुख्य विषय लिई भनेको छ कि। तपाईँले त्यसमा चाहिँ इलेक्टिभ अथवा चाहिँ तपाईँले त्यसमा के इलेक्टिभ भन्ने सब्जेक्ट हुन्छ जुन चाहिँ पियुमा राखिएको हुन्छ कि इलेक्टिभ सब्जेक्ट होइन, बिएससी एजी भए पनि पियुमा राखिएको हुन्छ इलेक्टिभ सब्जेक्ट भनेर। तर हाम्रो एएफयुमा चाहिँ इन्टर्नसिप गर्छौँ हामी होइन तपाईँहरूको। अनि हाम्रो चाहिँ उसमा हाम्रो बेलामा चाहिँ डब्लुइपी हुन्थ्यो, टियुमा चाहिँ हामीले चाहिँ वर्क एक्सपिरियन्स प्रोग्रामबाट चाहिँ हामीले चाहिँ काम गर्थ्यौँ कि त्यसमा हाम्रो चाहिँ रिसर्चको माध्यमबाट हामीले गर्थ्यौँ। अहिले त रिसर्च पनि हजुरको इन्टर्नसिपमै गरिन्छ होइन एएफयुमा। त्यही भएर चाहिँ यो मेजर सब्जेक्ट इलेक्टिभ लिने कुरामा हो है। ओके, सबैजनालाई फेरि पनि welcome छ। केही नबुझेको छ भने एक्जाम जुझ्ने होइन भन्नुहोस्, एक्जाम जुझ्ने त होइन भन्नुहोस् चन्दा म्यामले। टेन्सन लिन पर्दैन चन्दा म्याम, हजुरको अहिलेसम्म एक्जाम डेट आएको छैन, एक्जाम चाहिँ जुझ्दैन। एग्रोनोमी यो चाहिँ सङ्घको हो, इकोनोमिक्स एक दिनमा हुन्छ, अरू सब्जेक्टको एक दिनमा हुन्छ है, त्यो चाहिँ क्लियर हुन पर्यो है हजुरहरू। अनि अरू प्रदेशहरूसँग त अहिले सायद यो मधेस तपाईँहरूको अहिले भर्खर भ्याकेन्सी कसो खुल्यो, सुदूरपश्चिम र गण्डकीको होइन, गण्डकी खुल्यो होइन, सुदूरपश्चिम र गण्डकीको I guess जुधेको छ, तर सङ्घको चाहिँ जुध्दैन है। बागमतीको पनि जुधेको छ। ओहो, तिनवटा एक्जाम जुधेको अहिले, त्यसमा त गोल्डन चान्स भइहाल्यो नि, टेन्सन लिनु परेन। गोल्डन चान्स अलिकति दिमाग लगाऊ, पासा गर्ने अनि इनी मिनी म्याङ्गो गर्ने, कुन चाहिँ प्रदेशमा जाने रोजेर जाने है। ओहो, म त थाहा थिएन, म त फरक दुनियाँमा बसेको रहेछु अहिलेसम्म। मेरो दुनियाँ फरक छ कि, दिनभरि फरक छ मेरो दुनियाँ। डाइपर र ल्याक्टोजिनको बिचमा मेरो दुनियाँ भएको छ अहिले, म पुरै गुमनाम छु। ओके, भनिहालेँ नि मेरो सब्जेक्टको भनेको म्याम भन्नु छ, सब्जेक्टको जुत्दैन एक्जाम किन जुत्ने हो र? तपाईँहरूको इकोनोमिक्सको एउटा एक्जाम हुन्छ, हर्टिकल्चर, प्लान्ट प्रोटेक्सन, क्रप डेभलपमेन्टको फरक इक्जाम हुन्छ कि एकैचोटि हुन्छ हर्टिकल्चर इकोनोमिक्स। अहिले म भन्दाखेरि तपाईँहरू क्लियर भइहाल्नुहुन्छ है, धेरैजना कन्फ्युज हुनुहुन्छ, त्यही भएर it is very very necessary आजको यो ओरिएन्टेसन क्लास। त्यही भएर ल है, ल हेर्नुहोस् है, अरू सबैको हजुरहरू मास्टर्स के अरे ब्याचलर गरेपछि इनफ छ। अब तपाईँहरूको
म्याडम बोल्न नमिल्ने भएको हुनाले धेरै विषयमा यो जुन जुध्ने कुरा गर्दै हुनुहुन्छ नि, यो विषयमा मैले नै तपाईँहरूलाई थोरै जानकारी दिएँ है। म्याडम धेरै बोल्न सक्नुहुन्न। जस्तो कि हजुरहरूले के बुझ्न पर्यो भन्दाखेरि यो मलाई जहाँसम्म लाग्छ यो सूचना नम्बर हो, यो चाहिँ विज्ञापन नम्बर हो होइन। म हेर्छु, म क्लियर हुन्छु।
क्रम सङ्ख्या भयो, यो विज्ञापन नम्बर भयो। ल ठिक छ, क्रम सङ्ख्या रहेछ त्यो। यसमा चाहिँ हजुरहरूले के बुझ्न पर्यो भन्दाखेरि जुन यो विज्ञापन नम्बर छ नि हजुरहरूको, यो 45 नम्बरको विज्ञापन नम्बर, यो विज्ञापन नम्बरको लागि एक दिन इक्जाम हुन्छ, बुझ्नुभयो? 45 नम्बरको क्रम सङ्ख्यामा भएको जुन यो विज्ञापन नम्बर छ यसमा के के छ? कृषि प्रसार अधिकृत, हर्टिकल्चर डेभलपमेन्ट अफिसर, मत्स्य विकास अधिकृत, यसको छुट्टै हुन्छ है, यो मत्स्यको छुट्टै हुन्छ, फेरि यस मत्स्य पनि यसमै राखिदिएको रहेछ यसको। अनि बाली विकास अधिकृत, बाली संरक्षण अधिकृत र माटो विज्ञान जुन छ यिनीहरूको एक दिन हुन्छ। र यो मत्स्य विकास अधिकृतको यो एकै दिन हुँदैन, यसको छुट्टै हुन्छ, मत्स्यको इक्जाम छुट्टै हुन्छ, मत्स्यको इक्जाम छुट्टै हुन्छ। अनि यो एग्रिकल्चरसँग यो यिनी दुईटा, अनि त्यसपछि हजुरको यी तिनवटाको इक्जाम चाहिँ एउटै इक्जाम हो है। 3, 2, 5वटाको प्रसार, बागवानी विकास अधिकृत, अनि त्यसपछि बाली विकास, बाली संरक्षण, माटो, यो पाँचवटा।
मैले त अघि माटो विज्ञ भनेर देखेकै रहन्छु, माटो विज्ञान।
यो माटो विज्ञानको तपाईँहरूको एक दिन इक्जाम हुन्छ। अनि त्यसपछि यो तपाईँहरूको मत्स्य विकास अधिकृतको छुट्टै इक्जाम हुन्छ। अब यहाँनिर तपाईँहरूले बिएससी गर्नुभएको छ, माछा पढ्नु भएको छ, तपाईँहरू इलिजिबल हुनुहुन्छ भने माछामा पनि दिन पाउनुहुन्छ र यो माछाको छुट्टै दिन हुन्छ, एकै दिन हुँदैन, इक्जाम जुत्दैन है। तपाईँहरू यसमा क्लियर हुन पर्यो। अनि त्यसपछि अर्को विज्ञापन नम्बर छ यहाँ बागवानी विकास अधिकृत, यो महिला जुन भनेको छ नि कृषि के अरे यो बागवानी विकास अधिकृत कहाँ छ? यो बागवानी विकास अधिकृत र यो तपाईँहरूको जुन आरक्षणमा भएका यी पाँचवटामा आरक्षणमा पनि यिनै नै छन् भने त्यसको इक्जाम एउटै हो। मात्र तपाईँहरू फर्म भर्दाखेरि आरक्षणमा हुनुहुन्छ भने आरक्षणमा टिक लाउन पर्यो, बुझ्नुभयो? जस्तो कि कृषि प्रसार यहाँनिर बागवानी विकास अधिकृतमा फर्म भर्नुभयो तपाईँले,
विज्ञापन नम्बर पनि तपाईँले छुट्टै लेख्नुपर्छ परीक्षाको कपीमा।
बागवानी विकास अधिकृतको तपाईँहरूले फर्म भर्नु भएको छ, मतलब यो पाँचवटाको फर्म भर्नु भएको छ, यो माछा नहेर्नुहोस् अहिले है। एउटै फर्मले तपाईँहरूको एउटै एप्लिकेसनले यो पाँचवटा सब्जेक्टलाई धान्यो, पाँचवटा जुन अफिसर छ एउटै फर्म भर्दाखेरि पाँचवटालाई पुग्यो। अब तपाईँहरूले चाहिँ यो महिलातर्फ भर्न पर्यो भने अब एक्स्ट्रा कति छ, 400 तपाईँहरूले तिर्नुभयो नि। अब यो बागवानी विकास अधिकृतको त यहीँ छ नि, यो त मात्र तपाईँहरूको समावेशीकरणका लागि महिला, आदिवासी, जनजाति जे जति भने पनि यिनीहरूको पनि इक्जाम यही नै हो, एउटै इक्जाम हो। मात्र फर्म भर्दाखेरि तपाईँहरू आदिवासी हुनुहुन्छ भने आदिवासीमा टिक लाउनु पर्यो, जनजाति हुनुहुन्छ भने जनजातिमा पनि टिक लाउनु पर्यो होइन, मधेसी अपाङ्ग हुनुहुन्छ भने तिनीहरूमा टिक लाउन पर्यो, कुरा त्यति मात्रै हो। अनि त्यसपछि यिनी पाँचवटाको इक्जाम एक दिन हुन्छ, चाहे त्यो आदिवासी होस् चाहे जनजाति होस् एकै दिनमा हुन्छ। अनि त्यसपछि हजुरहरूको फिसरिजको इक्जाम अर्को दिन छुट्टै दिनमा हुन्छ। अनि त्यसपछि तपाईँहरूको अर्को रह्यो बाली विकास। अनि त्यसपछि यहाँनिर यो लापोडेपे जुन छ नि, लापोडेडे, यो लाइभ स्टक डेभलपमेन्ट जुन छ, लाइभ स्टक र डेरी डेभलपमेन्ट, यसको तपाईँहरूको छुट्टै दिन इक्जाम हुन्छ। यसमा पनि तपाईँहरूले भर्न पाउनुहुन्छ। अब को को इलिजिबल हुनुहुन्छ है, बिएससी गर्नुभएकोले पाउनुहुन्छ, को को हुनुहुन्छ हजुरहरूले पाउने नपाउने भन्ने कुरा अब पाउने हुनुभयो। अनि त्यसपछि अर्को भने मैले अब यो यसको लागि एकैछिन फर्म जुत्ने कुरामा मैले भन्दैछु है। अब तपाईँहरूको जुन यो यसको इक्जाम छुट्टै हुन्छ, जसले गर्दा ल हेर्नुहोस् त यो छुट्टै कुरै छुट्टै हो नि त, यो लाइभ स्टकको कुरै छुट्टै हो नि त, डेरी डेभलपमेन्ट कुरै छुट्टै हो, यसको छुट्टै इक्जाम हुन्छ, फिसरिजको छुट्टै इक्जाम हुन्छ, अनि त्यसपछि अरू यी पाँचवटाको छुट्टै इक्जाम हुन्छ। डेट चाहिँ जुत्दैन। त्यही कुरा चाहिँ प्रश्न गर्नको लागि मैले बोलेको। अब फेरि बिचबाट म्याडमले नै कन्टिन्यू गर्नुहुन्छ। धन्यवाद।
मैले हजुरहरूलाई के भन्न चाहेँ भने चाहिँ पशु विकास अधिकृतमा चाहिँ एग्रिकल्चर पढेकोले पनि दिन मिल्छ, मैले अघि नै क्लियर गरेँ होइन, को कोले दिन मिल्छ भनेर। तर पशु चिकित्सकमा चाहिँ टियु पढेकोले एग्रिकल्चर पढेको फेरि दिन मिल्दैन है। यसमा चाहिँ प्योर भेटनरी पढेको, 5 वर्ष पढेको डक्टर लेख्नेवालाले मात्रै, भेटनरी डक्टरले मात्रै दिन मिल्छ पशु चिकित्सक भनेपछि है। त्यो कुरा चाहिँ बुझ्न पर्यो है सर म्याडम सबैजनाले। धेरैजनाले मलाई क्वारिज राख्नु छ, म्याम पशु अधिकृतमा दिन मिल्छ, पशु चिकित्सकमा पनि दिन मिल्छ होला नि, कृषि भेटनरी लेखेको छ भन्नु छ, बट that is रङ है। भेटनरी पढेकोले मात्र दिने हो है, त्यो चाहिँ क्लियर हुनु होला। त्यसपछि हामी कहाँ थियौँ? हामी यता थियौँ, हामी चाहिँ यसको योग्यतामा थियौँ है। हामी इकोनोमिक्सको मत्स्य र लाइभ स्टकको भन्यौँ। अब इकोनोमिक्समा चाहिँ के छ भन्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट एग्री इकोनोमिक्स वा एग्री बिजनेस मुख्य विषयले स्नातक तह तपाईँहरूको इलेक्टिभ हुन्छ कि यो तपाईँहरूले चाहिँ पहिला पहिला चाहिँ हाम्रो चाहिँ 2 वर्ष रामपुर, 2 वर्ष लमजुङ, 2 वर्ष रामपुर, 2 वर्ष पक्लिवा पढेको दाइ दिदीहरूको बेलामा चाहिँ इलेक्टिभ भन्ने चाहिँ हुन्छ है। भ्याकेन्सीको नोटिस चाहिँ यस्तो कम्प्लिकेटेड छ, इक्जाम के हुने हो? इक्जाम त तपाईँहरूले पढेपछि सरर हरर लेख्ने हो नि। अनि यहाँ गोकर्णजीले के लेख्नु भएको छ, इकोनोमिक्स र अरूको कमन इक्जाम हुन्छ, एडमिट कार्ड दुइटै प्रिन्ट गरेर लग्न पर्छ होइन नि।
होइन नि, अहिले चेन्ज छ नि गोकुल सर है, गोकर्ण सर। ओके, हजुरहरूको यहाँ चेन्ज छ कि, त्यही भएर त त्यो क्लियर गर्न आएको, त्यही चेन्ज क्लियर होस् भनेर है। अहिले इक्जामै फरक हुन्छ, एडमिट कार्ड त के सिलेबसै फरक छ है, त्यो चाहिँ बुझ्न पर्यो, दुईटा सब्जेक्टलाई फरक छ है। पिएससी इन्थुजियाजमले के लेख्नु भएको छ, फर्स्ट सेममा यो पढेको, सेकेन्ड सेममा यो त तपाईँहरूको एलई रिसर्च लेख्नु भएको छ, एग्रिकल्चर मार्केटिङ, यो एएफयुको कि टियुको हो लेख्नु होला है सर म्याडम। अनि क्रेडिट our compare गर्नु होला, यदि तपाईँको क्रेडिट our फुल भएको छ भनेपछि तपाईँहरू लायबल हुनुहुन्छ है। एकचोटि फेरि सोध्नु होला, हामीले चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ त्यतिखेर हामी इक्जाम दिँदाखेरि त्यसमा चाहिँ क्रेडिट our पुगेको थिएन है, त्यो चाहिँ ख्याल गर्नु होला। अब अहिले पुगाएको छ कि त्यो कन्फ्लिक्ट भएको भएर एएफयुले होइन, त्यो चाहिँ हेर्नु पर्यो है, तपाईँहरूले ख्याल गर्नु होला। ल तपाईँहरूको चाहिँ ल यसमा पनि भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एग्री इकोनोमिक्स वा एग्री बिजनेसलाई मुख्य। अनि मैले हजुरलाई भने ब्याचलरमा तपाईँहरू एएफयु पढ्नुभएको छ तर मास्टर्समा इकोनोमिक्स पढ्नु भएको छ भने तपाईँहरूसँग सर्टिफिकेट छ, यो आउनुभन्दा अगाडि तपाईँहरूको रिजल्ट आइसकेको छ, डिफेन्स गरिसक्नु भएको छ भने you are liable है। तपाईँहरूले चाहिँ त्यो यदि कसको डिफेन्स गरेर चाहिँ रिजल्ट आएको हुन्न नि होइन, रिजल्ट आउन यति टाइम पेन्डिङ छ भनेर पनि तपाईँहरूले चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ है त्यो विषयमा। यसमा के लेखेको छ भन्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट एग्री इकोनोमिक्स वा एग्री बिजनेस मुख्य विषय भनेको तपाईँहरूको इलेक्टिभको कुरामा पियुमा पढेको सर म्याडमहरूले इलेक्टिभ लिन पाउनुहुन्छ है, त्यो हिसाबले भनेको है, तपाईँले त्यो बुझ्न पर्यो। अब यो कृषि भेटनरीको कुरा आएन है, यो कुरा चाहिँ यहाँ क्लियर लेखेको छ, तपाईँलाई अलिक क्लियर भयो होला है सर म्याडम, केही छ कन्फ्युजन भने लेख्नु होला। अनि म तपाईँलाई यहाँ अर्को कुरा के भन्छु भन्दाखेरि यो भ्याकेन्सीमा धेरैजनाले म्याम म आदिवासी जनजाति हो तर मैले के पेस गर्नुपर्छ भनेर पनि क्वाइरिज राख्नुहुन्छ कि, तपाईँहरूले चाहिँ यहाँ हेर्नु होला है, यहाँ मजाले लेखेको छ आदिवासी जनजाति भनेर चाहिँ तपाईँहरूको राष्ट्रिय नेपाल को परिचय भन्ने बुक छ नि होइन, त्यो बुकमा अथवा चाहिँ तपाईँहरूको नेपालकै उसमा चाहिँ कुन कुनलाई चाहिँ यो चाहिँ आदिवासी भनेर तोकेको छ, जनजाति भनेर तोकेको छ, आफू त्यो वर्गमा पर्छु वा पर्दैन भनेर पनि तपाईँहरूले बुझिसकेपछि चाहिँ तपाईँहरू बुझ्नु पर्यो है। अब यसमा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँहरूको त्यहीँको सिडिओको प्रमुख जिल्ला अधिकारीबाट चाहिँ तपाईँहरूको सूचीकृत भएको जातिको भित्रको चाहिँ तपाईँको प्रमाणीकरण गरेको एउटा कागजात पेस गरेपछि त्यो प्रमाणीकरण भइहाल्यो। न त तपाईँहरूको सामान्यवाला छ, त्यो थरहरू चाहिँ नबुझिने खालको छैन, चलिआएको थरहरू छ होइन, जस्तो तपाईँहरूको यादव हुन्छ होइन, तपाईँहरूको चाहिँ त्यस्तै मिश्र हुन्छ होइन, त्यो टाइपको अथवा तपाईँहरूको श्रेष्ठ हुन्छ होइन, त्यस्तै त्यस्तै त्यो बुझिनेवाला थरहरू छ भने चाहिँ क्लियरली नै नागरिकताबाट थाहा हुन्छ। यदि कहिलेकाहीँ अझ नबुझ्ने खालको थरहरू पनि राखिएको हुन्छ नि त होइन, त्यो हिसाबमा चाहिँ तपाईँले त्यहाँको चाहिँ लोकल जिल्ला प्रशासन कार्यालयबाट चाहिँ उहाँ चाहिँ यो समूहभित्र पर्नुहुन्छ भनेर चाहिँ एउटा निवेदन बनाउनु पर्छ है। त्यस्तै गरेर मधेसीको हकमा पनि त्यही हो है, तपाईँहरूको मधेसीको हकमा पनि त्यही हो, दलितको हकमा पनि तपाईँहरूको त्यही हो, अपाङ्गको हकमा पनि तपाईँहरूको के गर्नु पर्यो भन्दा यो चाहिँ यो तपाईँले ख्याल गर्नु, मैले अघि नै भने नि, च्याट्टै नदेखिने, च्याट्टै नसुन्ने, च्याट्टै हिँड्न नसक्ने मात्रै पनि अपाङ्ग हुँदैनन्। स्पेसली डिफ्रेन्ट एबल भनेको चाहिँ उहाँभन्दा अलिकति फरक होइन, कसैको लागि अलिक कम देख्ने, धेरै पावरको चस्मा लाउनु पर्ने पनि हुनसक्छ होइन। त्यो हिसाबमा चाहिँ तपाईँहरूको के हुन्छ भन्दा अपाङ्गको हकको लागि चाहिँ तपाईँहरूको यो चाहिँ कुन छ, यो चाहिँ अधिकार सम्बन्धी ऐन है, अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 को उपदफा 3 मा हेर्नु होला है। अनि तपाईँहरू क्लियर हुनुहुन्छ। र पिछडिएको क्षेत्र पनि तपाईँहरूको 9वटा जुन पिछडिएका क्षेत्र छन् त्यो चाहिँ तपाईँहरूको हुन पर्यो। तपाईँहरूको अर्को के छ भन्दा यहाँ चाहिँ राखेको छैन होइन। एएफयुको म्याम लेख्नु भएको छ, ल एएफयुको राख्नु भएको रहेछ, ल ठिक छ। क्रेडिट नपुग्ला र यति भएपछि कम्पेयर गर्नु होला है ब्याचलरको। तपाईँहरूको मैले अर्को कुरा क्लियरली भने तपाईँहरूको चाहिँ जो जो टियुको साथीहरू हुनुहुन्छ उहाँसँग कम्पेयर गर्नु होला, कतिको क्रेडिट our टियुकोले पढेको छ, एएफयुकोले कतिको पढेको छ भनेर कम्पेयर गर्नु होला। यदि पुग्छ भने you're eligible है, त्यो चाहिँ मैले भनिदिन्छु है।
यही कुरामा मैले फेरि बोलेँ है। अब हामी दुईजना नै आइरहेका छौँ। म्याडम अलि फिजिकल्ली बलियो हुनुहुन्थ्यो भनेपछि म बिचमा बोल्दिनँ थिएँ। अब हजुरहरूले आफ्ना सिनियरहरूलाई बुझ्नुहोला, एएफयु पढ्नुभएका अथवा टियु पढ्नुभएका आफ्नो सिनियरहरूलाई बुझ्नुहोला, के छ अवस्था कलेजहरूमा बुझ्नुहोला, लोकसेवा आयोगमा बुझ्नुहोला। सूचनामा नै बिएससी गरेको छ वा सो सरह छ भनेपछि बिएससी गरेकोले भर्न पाउने जस्तो देखिन्छ। तपाईँहरू बुझ्नुहोला यी विषयमा है। अनि त्यसपछि हजुरहरूको यो जुन सिलेबसको कुरा रह्यो, अब
यो इकोनोमिक्सको बारेमा चाहिँ मैले हजुरलाई के भन्न चाहन्छु भने म आफैले इक्जाम दिँदाखेरि, आफैले इन्टरभ्यूमा जाँदाखेरि चाहिँ मलाई क्लियरली भनिएको थियो, तपाईँ टियुको पढ्नुभएको कि एएफयूको पढ्नु भएको, टियुको पढ्नु भने टिक लाउनु होला, एएफयूको पढ्नु भएको छ भने टिक नलाउनु होला भन्नुभएको थियो है। त्यही भएर चाहिँ क्लियरली चाहिँ तपाईँहरू हुनु होला है। यदि तपाईँहरूको अहिले चेन्ज भएको छ, तपाईँहरूको सिनियरभन्दा तपाईँहरूकोमा अलिकति चेन्ज भएर सिलेबस एड अन गरिएको छ भने, किनभने पहिला विगतमा यो कुरा एकदमै धेरै भएको थियो, किनभने एएफयूमा पढेको स्टुडेन्ट्सहरू मेरै आफ्नै साथीहरू भाइ बहिनीहरू पनि नाम निकाल्दाखेरि चाहिँ यो कन्फ्लिक्ट आएको भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अझै एकचोटि लोकसेवा आयोगमा चाहिँ हाम्रो यो क्रेडिट आवर थपेको छ, हामी लायबल हुन्छौँ कि हुँदैनौँ भनेर चाहिँ तपाईँले कुरा सोध्नुभयो भने क्लियर हुन्छ। किनभने विगतमा हामीले त ब्याचलर पास आउट गरेको त लगभग 74-75तिर हो, अहिले त धेरै ग्याप भइसक्यो, 73-74तिर हो, अहिले त लगभग 7-8 वर्ष भइसक्यो, त्यसमा नयाँ क्रेडिट our थपेर क्लास पो लिइरहेको छ कि होइन त्यो हामीलाई पनि थाहा भएन। यदि पुग्छ भने you're eligible है सर म्याडम, पिएससी इन्थुजियाजमलाई भनेको है मैले, ल अरू सर म्यामलाई पनि क्लियर होस् भनेर। ओके, अब यो तपाईँहरूको सिलेबसको कुरामा आऊँ है। यो चाहिँ तपाईँहरूको हेर्नुहोस् त फर्स्ट पेपर हो है। यो चाहिँ तपाईँहरूको फर्स्ट पेपर चाहिँ तपाईँहरूको यो फर्स्ट पेपर चाहिँ तपाईँहरूको इकोनोमिक्सको लागि भनेर राखेको रहेछ, तर यो इकोनोमिक्सको लागि होइन, सबैको लागि फर्स्ट पेपर यही नै हो है। यहाँ तल चाहिँ सेकेन्ड पेपर छ। ओके, यो चाहिँ तपाईँहरूको सेक्सन ए टेक्निकल दोस्रो पत्र है इकोनोमिक्सको लागि। म यो अलिक पछि देखाउँछु तपाईँलाई, पहिला हामी फर्स्ट पेपरमा जाउँ। ओके, फर्स्ट पेपर हामी जान्छौँ। ओके, ल हेर्नुहोस् त, पहिला सुरु नै कन्फ्युजन नहोस् भनेर इकोनोमिक्स is different, अलि हट्के छ है अहिलेको सिलेबस भनेर सुरुमै इकोनोमिक्सको राखिएको छ है। हेर्नुहोस् है, अब यहाँ के छ भन्दाखेरि ओके, यहाँ गोकर्ण सरले के लेख्नु भएको छ भन्दाखेरि एएफयूले पाउँदा इकोनोमिक्समा अगाडिको वर्ष पनि पाएको थिएनन् साथीहरूले भन्नुभएको छ। हो, त्यही भएर चाहिँ तपाईँले यसो बुझेर मात्रै फर्म भर्नु होला। यदि रिक्वेस्ट गरेर मिल्छ भने प्लिज गो अहेड है, रिक्वेस्ट गर्न सक्नुहुन्छ मजाले। आफ्नो अहिले मैले हजुरहरूलाई एउटा के इन्फर्मेसन दिन्छु भने चाहिँ तपाईँले आफ्नो अफिसमा अथवा स्कुलमा पनि रिक्वेस्ट गरेर चाहिँ यो पहल गरिदिनु पर्यो भनेर एएफयूको विद्यार्थीले भन्नुभयो भने it can bring change है। तपाईँले बुझ्न पर्यो यो कुरा चाहिँ। ओके, एएफयूको डिन्स अब कसले भन्नुहुन्छ, अब उहाँहरूले चाहिँ भन्न सक्नुभयो भने चाहिँ मिल्न सक्छ, किनभने चाहिँ हाम्रो क्रेडिटहरू यति यति पुगिसकेको छ, हाम्रो विद्यार्थीले दिन पाउनुपर्छ भनेर पहल भयो भने चाहिँ हुन सक्छ है। तपाईँले एकचोटि बुझ्नु होला, किनभने यो अहिले चाहिँ टाइम छ नि त, फर्म भर्ने टाइम छ, इक्जाम हुने टाइम छ। किनभने त्यतिखेर के भन्दाखेरि ठ्याक्कै इन्टरभ्यूको रिजल्ट आउने बेलामा बल्ल थाहा भयो कि इकोनोमिक्समा पाउँदो रहेनछ, त्यही भएर कतिजनाको छुट्यो के, उहाँहरूको नामै निकालिने। किन निकाल्ने भन्दा तपाईँहरू चाहिँ इकोनोमिक्समा एलिजिबल हुनुहुन्थेन, त्यही भएर तपाईँलाई निकालिएन, न लाइभ स्टकमा निस्क्यो न तपाईँहरूको इकोनोमिक्समा निस्क्यो कि। हाम्रै भाइ बहिनीको कुरा गरेको, अहिले चाहिँ उहाँहरू नियुक्ति भइसक्नु भएको छ अरू ठाउँमा, तर त्यतिखेरै के नियुक्ति हुनुपर्ने भएन के है। अब एएफयूकोले नपाएको हो र लेख्नु भएको छ। ओके, तपाईँहरू यहाँ डिस्कसन गर्नु होला है मजाले। त्यसपछि हजुरहरूको यहाँ के छ भन्दाखेरि अब सिलेबसको कुरा गरौँ। सिलेबसको मैले भनिसकेँ, इकोनोमिक्स र अरूको सब्जेक्टको फरक छ है। हर्टिकल्चर, माटो, एग्रोनोमी अनि प्रसारको एउटै छ, अनि बाली संरक्षणको पनि एउटै छ। यो पहिला जस्तै छ हेर्नुहोस् त, फिजिकल अवेरनेसका कुराहरू, जिके आइक्यूको कुराहरू 25 मार्क्सको यहाँबाट आउँछ, आइक्यूबाट पनि 25 मार्क्सको आउँछ। अनि तपाईँहरूको चाहिँ जर्नल टेक्निकल सब्जेक्ट भनेको तपाईँहरूको 5 मार्क्सको history and status of agriculture त पहिला जस्तै हो है। एग्रिकल्चर रिसर्चबाट 5 मार्क्सको, 10 मार्क्सको नेचुरल रिसोर्सबाट, त्यस्तै गरेर तपाईँहरूको चाहिँ लेजिस्लेसन्सहरू जुन हुन्छ नि पोलिसिसहरूबाट 10 मार्क्सको छ है। अनि यसमा चाहिँ हेर्नुहोस् त सबै अहिले एग्रिकल्चर फर्स्ट त पहिला जस्तै छ, सेम टु सेम, हुबहु डिफ्रेन्ट होइन त, सबै चेन्ज गर्यो तर एनटिआइएस अझै चेन्ज गरेन। 2023 आइसकेको छ, अझै पनि 2016 लेखेको छ। My God, ए इकोनोमिक्सलाई मात्रै बाइकआउट गरे कि। अनि एग्रिकल्चर टेक्नोलोजी एन्ड म्यानेजमेन्टबाट तपाईँहरूको चाहिँ कति 20 मार्क्सको आउँछ, जुन चाहिँ तपाईँ टेक्निकल विषयको सब्जेक्ट हो। अनि यो तपाईँहरूको चाहिँ फर्स्ट पेपर इकोनोमिक्स होस्, हर्टिकल्चर होस्, प्लान्ट प्रोटेक्सन होस्, सबैको एउटै छ है। भनेपछि बुझ्नु पर्यो इक्जाम 2 दिन हुँदो रहेछ भनेर बुझ्नु पर्यो। एक दिन फर्स्ट पेपरको, अर्को दिन चाहिँ तपाईँको सेकेन्ड पेपरमा चाहिँ एक्सटेन्सनको अनि प्लान्ट प्रोटेक्सनको, हर्टिकल्चरको सबै एक दिन हुने भयो। इकोनोमिक्सको चाहिँ अर्को दिन राख्छ है, जुदाउँदैन त्यो। त्यो जुध्यो भने तपाईँहरूले पहल गर्न मिल्छ मजाले, you're eligible to request होइन, त्यो जुदाउनै मिल्दैन, त्यो अधिकार हनन हुन्छ कि। अब यहाँ एक्सटेन्सनको पनि तपाईँहरूले बुझिहाल्नु, पहिलाको जस्तै सिलेबस छ एक्सटेन्सन र कम्युनिकेसनबाट होइन, एक्सटेन्सन र तपाईँहरूको प्रोग्राम प्लानिङबाट, इकोनोमिक्सबाट तपाईँहरूको प्रिन्सिपल अफ इकोनोमिक्स। अब हेर्नुहोस् है, अब यसमा के छ भन्दाखेरि यो इकोनोमिक्स त पढ्न पर्यो, तर पहिला जस्तै एक्सटेन्सन इकोनोमिक्सबाट तपाईँहरूको ओभरअल चाहिँ 25 मार्क्सको आउँछ। यो चाहिँ ओभरअल सब्जेक्टको लागि हो, हर्टिकल्चर, सोइल, प्लान्ट प्रोटेक्सन है, एग्रोनोमी सबको लागि हो। तर अब तपाईँले बुझ्न पर्यो यसमा चाहिँ अनि एग्रोनोमीको चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि एग्रोनोमी र प्लान्ट ब्रिडिङको भयो, त्यसपछि गएर हर्टिकल्चरको पनि 25 मार्क्सको तपाईँले पढ्नु पर्यो। यो सबै एउटै समूहको लागि हो भने तपाईँलाई मैले अब यहाँ अरू सिलेबस सबै एउटै छ। अब एक्सटेन्सनको लागि अब मैले चाहिँ हजुरहरूलाई यहाँ एकछिन अब एक्सटेन्सनको लागि तपाईँहरूको चाहिँ इकोनोमिक्सको लागि चाहिँ छुट्टै सिलेबस चाहिँ माथि मैले देखाउँछु तपाईँहरूलाई। ल ओके, ल तपाईँहरूको हेर्नुहोस् त एग्री इकोनोमिक्सको लागि चाहिँ छुट्टै छ। हेर्नुहोस् त, इकोनोमिक्सको मात्रै पढ्नुपर्छ। 30 मार्क्सको तपाईँहरूको इकोनोमिक्स डेफिनेसन, डिमान्ड सप्लाई, इकोनोमीको कुरा, नेसनल इन्कमको कुरा सबै पढ्नु पऱ्यो भने चाहिँ नेचुरल रिसोर्स इकोनोमिक्स भनेर राखिदिएको छ। हेर्नुहोस् त यहाँ एक्सटर्नालिटिज अनि डाइमेन्सन्सहरू जुन हामीले पढ्नु पर्दैन, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट पनि पढ्नु पर्थेन हामीले, रिडको कुरा पढ्नु पर्थेन, क्लाइमेट चेन्जको कुरा थपिएको छ, फार्म म्यानेजमेन्टको कुरा अलिक बढी डिटेलिङमा पढ भनेको छ, मार्केटिङको कुरा चाहिँ पढ्नुपर्छ, तर युथ इन्टरप्रेनरसिप यो सबै यावत कुराहरू मात्रै इकोनोमिक्ससँग फोकस गरेर पढेको छ कि यसरी राखेको छ है। Karnali fruits and vegetable market development हेर्नुहोस् त, फरक फरक राखिएको छ यहाँ हेर्नुहोस् त। एग्री बिजनेसका इन्टरनेसनल ट्रेडका कुराहरू राखिएका छन्, अलिकति फरक छ यो सिलेबस। त्यसपछि गएर 15 मार्क्सको तपाईँको मोनिटरिङ, प्लानिङ, इभ्यालुएसन र डाटा म्यानेजमेन्टको कुराहरूबाट राखिएको छ। ग्रिन रेजिलियन्ट इन्क्लुसिभ डेभलपमेन्ट हेर्नुहोस् त, फरक पुरै उथुल पुथुल छ कि यसको चाहिँ इकोनोमिक्स हेर्नुहोस् त, फरक सिलेबस छ, एक्जाम फरक हुन्छ। त्यसपछि स्ट्याटिस्टिक्स एन्ड सर्वे टेक्निक्स, तपाईँहरू एउटाको तयारी गर्दै हुनुहुन्छ भने यदि इकोनोमिक्समा मात्रै दिने भने please focus on only economics है। मेरो तपाईँलाई सजेसन, इकोनोमिक्स पनि गर्छु अरू पनि गर्छु भने चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ थोरै पिरियडमा होइन, तर ए 3 महिना छ मैले अरू पढिसकेको छु, अरू चाहिँ मैले रिभिजन गरेर मात्रै हुन्छ, यसको चाहिँ मजाले म पढ्छु नोट बनाएर भनेपछि तपाईँलाई अलिकति टाइम हुन्छ है। अनि यहाँ हेर्नुहोस् त 15 मार्क्सको चाहिँ स्ट्याटिस्टिक्स राखेको छ भने चाहिँ अनिवार्य रूपमा आइसिटीका कुराहरू, mean standard deviation, rapid rural appraisal, यी सबै कुराहरू पर्छ है। ओ यति नै हो है। त्यो मेरो बेबी पनि रोयो, बेबीसँग म जान पर्यो। हजुरहरूलाई सबैलाई अग्रिम शुभकामना है। सरले अलि डिटेलिङमा हजुरलाई भनिदिनुहुन्छ, मैले आज सक्दो हजुरहरूलाई चाहिँ डिटेलिङमा मैले भनिसकेको छु कि अरू कुरा क्वाइरिजहरू छ भने दिएको नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला, वाट्सएप गर्नुहोला। क्लासेसहरू हाम्रो चाहिँ रनिङ छ, अब भोलिबाट झन् फ्रेस क्लास स्टार्ट भइसक्छ तयारी गर्नको लागि। Thank you so much, good night.
धन्यवाद म्याडमलाई, धेरै धेरै धन्यवाद। हजुरहरूलाई केही जिज्ञासा छ भने अझै पनि हजुरहरूले राख्न सक्नुहुन्छ।
तयारी गर्न इच्छुक।
हाम्रोमा अहिले चाहिँ क्लास लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला। हामीले नियमित रूपमा कक्षाहरू सञ्चालन गरिरहेका छौँ। हजुरहरूले हाम्रो पेज फलो गर्नुभएको छैन भने यो हाम्रो फेसबुक पेज हो, यो पेजलाई पनि हजुरहरूले फलो गरिदिनु होला। र हजुरहरूलाई केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ र क्लासका लागि इच्छुक हुनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला। हाम्रो नम्बर स्क्रिनमा देखिराख्नु भएको छ होला, 9763251680 यो हाम्रो नम्बर रहेको छ। वाट्सएप गर्नुहोला। र हजुरहरूलाई रेकर्डेड भिडियो मात्रै चाहिन्छ भने पनि हामी उपलब्ध गराउँछौँ। हजुरहरूलाई पुरै क्लास चाहिन्छ भने पनि हामी रेकर्डेड भिडियो उपलब्ध गराउँछौँ। र योभन्दा अगाडि हामीले सुदूरपश्चिम प्रदेश विशेष कमान्डो क्लास रन गरेका थियौँ, त्यो चाहिन्छ भने पनि हजुरहरूलाई उपलब्ध गराउँछौँ। र टेक्निकल पोर्सनको मात्रै कमान्डो क्लास चाहिन्छ, सेकेन्ड पेपरको मात्रै कमान्डो क्लास चाहिन्छ भने पनि तपाईँलाई त्यो उपलब्ध गराउँछौँ रेकर्डेड भिडियोको कुराहरूमा है। अनि त्यसपछि क्लासेसहरू पनि चाहिन्छ भने हजुरहरू चौथो पाँचौँ अधिकृत सबैको क्लासहरू हाम्रो सञ्चालन भइरहेका छन्। इच्छुक हुनुहुन्छ भने हजुरहरू कन्ट्याक्ट गर्नुहोला। हाम्रो नम्बर स्क्रिनमा देखिराख्नु भएको छ होइन। र अब केही जिज्ञासा छ, जानकारी लिन मन छ भने म्यासेज गर्नुहोस्, त्यही अनुसारको म रिप्लाई दिन्छु। टोटल एजीको कतिवटा सिट खुलेको छ भनेर भन्नुभएको छ। हजुरलाई टोटल एजीको सिट मैले हजुरलाई देखाइदिएँ है। जम्मा जम्मी एजीको टोटल सिट 17वटा खुलेको छ। खुल्लामा 13वटा, महिलामा 2वटा, आदिवासी जनजातिमा 2वटा, मधेसीमा एउटा र अपाङ्गमा एउटा गरेर जम्मा जम्मी 17वटा सिट खुलेको छ। एग्रिकल्चर एसपिरेन्ट सरले सोध्नु भएको छ। जम्मा जम्मी 17वटा सिट छ। अब हजुरहरूले कता कता दिन मिल्ने नमिल्ने अथवा समयमा दिन मिल्ने के हो त्यो चाहिँ तपाईँहरू जान्नुहोला है, बुझ्नुहोला। जम्मा जम्मी 17वटा सिट छ। र अब भ्याकेन्सी खुलिसकेको छ। केही नभए पनि 3 महिना जति त हजुरहरू 3-4 महिना समय इक्जामका लागि तपाईँहरूलाई राख्छ नै, 3 महिना जति पिरियडमा तपाईँहरूलाई तयारी गर्ने इनफ समय हुन्छ। हाम्रो नयाँ क्लास पनि हामीले सञ्चालन गर्छौँ। हजुरहरूलाई कक्षा आवश्यक पर्छ भने सम्पर्क गर्नुहोला है। केही छ अरू सर म्याडम छ भने राख्न सक्नुहुन्छ। र हजुरहरूलाई भने फीको कुरा गर्नुपर्दा हजुरहरूले हाम्रो थ्रेसोल्ड लेभल, जुन हाम्रो थ्रेसोल्ड लेभल छ त्यो लेभलसम्म म्याच गर्ने हिसाबले हजुरहरूले रिक्वेस्ट गर्नुहुन्छ भने हजुरहरूलाई मिनिममको पनि मिनिममसम्म हामीले हजुरहरूलाई ट्युसन फीमा हजुरहरूलाई दिन्छौँ। मिनिमम थ्रेसोल्ड लेभलसम्मको मिनिमम फी तपाईँहरूको लागि एडमिसन फी हुनेछ। त्यो फीले हजुरहरू नाम ननिकाल्दासम्म पढ्न पाउनुहुन्छ, सहजीकरण पाउनुहुनेछ है सर म्याडम। जहाँसम्म लाग्छ हजुरहरू क्लियर भइसक्नु भएको छ। पाउँछ भने एकदमै राम्रो, एएफयु पढ्नु भएकोले पाउनुहुन्छ भने झन् बेस्ट, धेरै राम्रो। सबैले फर्म भर्नु होला, पाउँछ पाउँदैनतिर नजानु होला, सबैले फर्म भर्नु होला। नाम निक्लिहाल्यो भने जागिर गरिहाल्ने, के फरक पर्यो र होइन। अब तपाईँलाई फर्म भर्ने, इक्जाम दिने, फर्म भरेर एक्सेप्ट हुन्छ, स्वीकृत हुन्छ, नाम पनि निकाल्नुहुन्छ भने जागिर गर्ने, त्यो त धेरै राम्रो भइहाल्यो। अब यसमा पहिलाको परिवेश अनुसार चाहिँ कुरा राखिदिएको हजुरहरूलाई सङ्घीयता आउनुभन्दा अगाडिदेखिका कुराहरू तपाईँहरूलाई हामीले भनेको है। आजभोलिको अवस्थामा पनि प्रदेश वाइज आफ्ना ऐन नियम कानुनहरू छन् र अहिले यो सङ्घकै भ्याकेन्सी खुलेको हुनाले अब सङ्घले के गर्छ होइन, पहिला सङ्घमा चाहिँ पाइँदैन थियो, पहिलेको केसमा सङ्घमा पाइँदैन थियो। अब अहिले पनि यो भ्याकेन्सी सङ्घकै हो। अब सङ्घले तपाईँहरूलाई अब कुन युनिभर्सिटीलाई लिने कुनलाई नलिने भन्ने छ कि छैन, के छ, उसले चेन्ज गरेको छ कि छैन, कस्तो छ, हजुरहरूले फर्म भर्नु होला, इक्जाम दिनु होला। पाउनु भएछ भने त्यो बेस्ट भइहाल्यो है, पाउनुहुन्छ भने बेस्ट भइहाल्यो। र एएफयु होइन, अब सबैमा अब बुझ्नु होला हजुरहरू, यहाँ एएफयु र टियुले कति पाउने भनेर खुलाएको त छैन होइन। भ्याकेन्सीमा अब त्यसरी नजाउँ हामी, भ्याकेन्सी हेर्नु होला, त्यहाँनिर न्यूनतम शैक्षिक योग्यता भनेको ठाउँमा बिएससी एजी वा सोसर भन्ने कुराहरू छ भने अब तपाईँहरूले फर्म भर्नु होला, इक्जाममा तपाईँहरूको फर्म स्वीकृत भइहाल्छ र इक्जाम दिन पाउनुभयो, नाम निकाल्नुभयो भनेपछि अब जागिर गर्ने होइन, अब के गर्ने त? फर्म भर्दाखेरि स्वीकृत हुन्छ, जागिर नाम निक्लिन्छ, इक्जाम अन्तर्वार्ता दिनुहुन्छ, नाम निक्लिन्छ भने त जागिर गर्ने, त्यो भनेको त झनै राम्रो भइहाल्यो। तैपनि बुझ्नु होला, एकपटक बुझेर चाहिँ अगाडि बढ्नु होला भन्ने कुरा मात्रै हो। ठिक छ, पाइन्छ भने बेस्ट, पाइन्छ भने धेरै राम्रो। तयारीमा जुट्न पर्यो, आजैदेखि तयारीमा जुट्न पर्यो हजुरहरू। तयारी गर्नका लागि हामी मानवी एजुकेसन इन्स्टिच्युट छौँ। हाम्रो नम्बर 9763251680 रहेको छ, यसमा वाट्सएप गर्नुहोला। न्यूनतम शुल्कमा हामीले तपाईँलाई कक्षा सञ्चालन गराउनेछौँ। जम्मा जम्मी खुलेका सिट यिनै हुन्। अब तपाईँहरू फिसरिजतिर दिन पाउनुहुन्छ भने पनि दिनुहोला, अनि डेरी डेभलपमेन्टतिर, पशु विकास अधिकृततिर दिन पाउनुहुन्छ भने पनि फर्म भर्नुहोला, दिनुहोला, भ्याउनुहुन्छ, पढ्न भ्याउनुहुन्छ र दिन सक्नुहुन्छ भने है ठाउँहरू धेरै छन्। तपाईँहरूलाई अग्रिम शुभकामना, तपाईँहरूको छिटै नै नाम निक्लियोस्, शुभकामना पनि हाम्रो तपाईँहरूलाई दिइरहेका छौँ। र अब केही छ भने भन्नुहोस्, छैन भने आजको लागि हामी सेसन सकौँ है। म्याडम चाहिँ अब म्याडमले आफ्नो सेसन चाहिँ सकेर गइसक्नु भएको छ। क्लासलाई इन गर्नको लागि मात्रै म उपस्थित छु। केही छ भने अझै पनि राख्न सक्नुहुन्छ, म तपाईँहरूलाई आफूले जानेका बुझेका कुराहरू मैले भन्न सक्छु। होइन भने आजलाई सेसन इन गरौँ। अरूलाई सोद्धा पाइन्छ, ल ठिक छ, अरूलाई सोद्धा पाइन्छ भने एकदमै राम्रो, एकदमै राम्रो पाइन्छ। अब सोध्नुहोस्, त्यही भन्न खोजेको कि अब हामी भनेको सङ्घीयता आउनुभन्दा अगाडिदेखि नै लोकसेवाको इक्जाम दिएको मान्छे है, सङ्घीयता आउनुभन्दा अगाडिदेखि नै त्यो समयमा सङ्घको इक्जाममा इकोनोमिक्सले दिन पाउँदैन थियो कि सर। सर म्याडमहरू सुनिदिनुहोस्, तपाईँहरू अब कुन ब्याच हुनुहुन्छ, कहिलेको पास आउट हुनुहुन्छ, सङ्घीयता आइसकेपछि पास आउट हुनुभयो कि होइन? अब सङ्घीयता आउनुभन्दा अगाडि इकोनोमिक्समा दिन पाउँदैन थियो, त्यसपछि के कस्तो भयो, आजभोलि पाउँछ भने त धेरै राम्रो नि, धेरै राम्रो। लोकसेवा आयोगमा फोन गरेर सोध्नु होला र भ्याकेन्सीमा पनि तपाईँहरूको बिएससी एजी वा सोसर भन्छ भने मेरो विचारमा पाउन पर्छ है।
हजुरहरू यही आधारमा चाहिँ अगाडि बढ्नुहोला। यसमा चाहिँ टियुले पाउने, एएफयुले नपाउने अथवा एएफयुले पाउने टियुले नपाउने भन्ने कुनै पनि कुरा लेखेको छैन। बिएसएजी भनेपछि तपाईँहरू इलिजिबल हुनुहुन्छ जस्तो लाग्छ, त्यही अनुसार जानु होला। अब लोकसेवा आयोगले कसरी परिभाषित गरेको छ, कुन युनिभर्सिटीले कति पढेको छ, के पढेको छ भन्ने कुरा उनीहरूको आफ्नै कार्यविधि होला, नर्म्स होला, नियम होला, त्यो अनुसार उनीहरूले गरिहाल्छ। तपाईँहरू आफ्नो फर्म भर्ने हो, फर्म भर्नु होला, इक्जाम दिनु होला, नाम निकाल्नु होला, जागिर गर्नु होला। धन्यवाद। तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो बाहेक चाहिँ अब हामीले दिने भनेको कक्षा हो। कक्षाका लागि इच्छुक हुनुहुन्छ भने आउनु होला। इकोनोमिक्सको फरक प्याटर्न छ, हजुरहरूलाई इकोनोमिक्सको मात्रै क्लास पनि हामीले सञ्चालन गर्छौँ र पुरै सबै सब्जेक्टको पनि सञ्चालन गर्छौँ। हाम्रोमा प्लान्ट साइन्सको मात्रै छ अहिले, हजुरहरूलाई फिसरिजको पनि हाम्रोमा छैन र भेटनरीतिरको पनि हामीले अहिले रन गरेका छैनौँ। प्लान्ट साइन्ससँग रिलेटेड बाली विकास अधिकृत, बागवानी विकास अधिकृत लगायतका अरू जति पनि छन् ती सबैको हाम्रो कक्षाहरू हजुरहरूले पाउनुहुन्छ। इच्छुकले चाहिँ सम्पर्क गर्नुहोला। केही फर्दर जानकारी लिन छ भने, हजुरहरू अझै विस्तृतमा जान्न छ भने लोकसेवा आयोगमा पनि कन्ट्याक्ट गर्नुहोला। लोकसेवा आयोगले हजुरहरूलाई भनिहाल्नुहुन्छ। सिनियर दाई दिदीहरूलाई सोध्नुहोला, नाम निकालिसक्नु भएको छ भने पनि उहाँहरूलाई सोध्नुहोला। पाउँछ भने त धेरै राम्रो, सबैमा दिनुहोला है, सबमा दिनुपर्छ, जता निक्लिन्छ त्यतै खाने हो। र कक्षाका लागि इच्छुकले चाहिँ सम्पर्क गर्नुहोला। धन्यवाद, शुभरात्रि। मैले चाहिँ आजको सेसन इन्ड गरेँ।